आकाशवाणी गान्तोक हो। समाचार उषा शर्माबाट सुन्नुहोस्। सिक्किममा पहिरोले गरेको क्षतिको आंकलन गर्न राष्ट्रिय आपदा प्रबन्धन प्राधिकरणले एउटा तकनिकी विशेषज्ञ समिति गठन गरेको छ। केन्द्रीय गृहमन्त्री श्री अमित शाहको दिशानिर्देशमा गठित समितिको प्रतिनिधित्व सञ्चालन प्रभागका उप कमाण्डेन्ट श्री रजत मल्होत्रा र न्यूनीकरण प्रभागका वरिष्ठ सल्लाहकार ग्लफ डाक्टर पीयूष गौरवले गरिरहेछन्। टोलीले गत बुधबार 3 जुलाईका दिन मंगन जिल्लामा माङशिलादेखि नागासम्म र साङकलाङ र फिदाङका पहिरो प्रभावित क्षेत्रहरूको भ्रमण गर्यो। व्यापक सर्वेक्षणपछि टोलीका सदस्यहरूले मंगनका जिल्लाधीश, लाचेनका पिपनहरू र लाचेन जुम्साका सदस्यहरूसित बैठक गरे। यसै क्रममा सिक्किम राज्य आपदा प्रबन्धन प्राधिकरणले राष्ट्रिय आपदा प्रबन्धन प्राधिकरणको तकनिकी विशेषज्ञ समितिसित बैठक गर्यो। राज्यकी राहत आयुक्त तथा सचिव सुश्री नम्रता थापाले अध्यक्षता गर्नुभएको बैठकको उद्देश्य सर्वेक्षण टोलीद्वारा पत्तो लगाएका विषयहरूबारे चर्चा गर्नु र संवेदनशील क्षेत्रहरूमा क्षति न्यूनीकरणमाथि ध्यान दिनु थियो। सुश्री थापाले टोलीसित मंगन जिल्लाका प्रभावित क्षेत्रहरूमाथि ध्यान दिने र राज्य तथा केन्द्र सरकारलाई साझा गर्न एउटा विस्तृत रिपोर्ट तयार पार्ने आग्रह गर्नुभएको छ। राहत आयुक्तले भारतीय भूविज्ञान सर्वेक्षण जीएसआईलाई प्रभावित गाउँहरूलाई स्थानान्तरण गर्नका लागि उपयुक्त जमीनको पत्तो लगाउने निर्देश पनि दिनुभयो। राज्य विधानसभाकी उपाध्यक्ष श्रीमती राजकुमारी थापाले आज सोरेङ जिल्ला अधीन मंसारीमा मगरजोङ परियोजना कार्यको निरीक्षण गर्नुभयो। वहाँसित अन्य बाहेक जिल्ला अध्यक्ष श्रीमती तिलादेवी गुरुङ र पूर्व विधायक श्री आदित्य गोले पनि जानुभएको थियो। भ्रमणावधिमा श्रीमती थापाले परियोजनाको विकास सम्बन्धमा सम्बन्धित अधिकृतहरू र हितधारकहरूसित कुराकानी गर्नुभयो। वहाँले सम्बन्धित अधिकृतहरूलाई निर्धारित समयमा परियोजना कार्य पूरा गर्नु भन्नुभएको छ। श्री आदित्य गोलेले मगर समुदायको सांस्कृतिक धरोहरको सम्वर्धन गर्ने र स्थानीय समुदायका लागि राजस्व अर्जन गर्न पर्यटक आकर्षणका थप सुविधाहरू उपलब्ध गराउने सुझाव दिनुभयो। मुख्यमन्त्री श्री प्रेमसिंह तामाङले आज हिमाचल प्रदेशको भाली स्थित दुर्गा माताको मन्दिरको दर्शन गर्नुभयो। मन्दिरमा वहाँले सिक्किमका मानिसहरूको तर्फबाट प्रार्थना गर्नुभयो। यसअघि बिहानको समयमा टिबेटन एसेम्ब्ली गान्तोकका प्रतिनिधिहरू र छवटा तिब्बती संघका कार्यकारी सदस्यहरूले मुख्यमन्त्रीसित भेट गरे। सिक्किम राज्यका 28 जना कालेज र स्कूलका विद्यार्थीहरूले पनि श्री तामाङसित भेट गरे। आध्यात्मिक गुरू दलाई लामाको 89औं जन्मदिन मनाउन र उहाँको आशीर्वाद लिन उनीहरू धर्मशालामा भेला भएका छन्। पर्यावरण पर्व अन्तर्गत वन तथा पर्यावरण विभाग मंगनको तत्वावधानमा जिल्ला प्रशासनिक केन्द्र पेन्तोकमा आज स्वच्छता अभियान गरियो। यसमा जिल्लाधीश श्री अनन्त जैन, पुलिस अधीक्षक श्री सोनाम डेचु भुटिया, अन्य अधिकारीहरू र पुलिस कर्मीहरूको सहभागिता रह्यो। वन तथा पर्यावरण संरक्षणका क्रियाकलापहरू बढाउन र जनसहभागितालाई प्रोत्साहित गर्न राज्य सरकारले यसै महिना पहिलो तारीकदेखि 14 जुलाईसम्म सिक्किम पर्यावरण पर्व पालन गरिरहेछ। यो वर्ष यसको विषय छ हरित विरासत छोडी राखौं। यस अवधिमा अहिलेसम्म एक पेड़ माँ के नाम र मेरो रूख मेरो सन्तति अन्तर्गत बिरुवाहरू रोप्ने कार्य भए। आउँदो आइतबार 7 जुलाईमा धरती मातालाई एक दिन पालन गर्दै व्यापक रूपमा बिरुवा रोपण अभियान गरिने भएको छ। पाक्किमको एउटा साहित्यिक संस्था सिक्किम प्रतिभा प्रतिष्ठानले यस वर्षको भानु जयन्ती भव्य रूपमा मनाउने भएको छ। पाक्किम सामुदायिक हल परिसरमा कवि भानुभक्त आचार्यको शालिगमा माल्यार्पणबाट कार्यक्रम शुरू भएर अरू कार्यक्रम सेन्ट जेभियर्स पाठशालाको हलमा आयोजन गरिनेछ। प्राप्त रिपोर्ट अनुसार शिक्षा मन्त्री श्री राजु बस्नेत मुख्य अतिथि रहनुहुने समारोहका आकर्षण रामायण पाठ, कविता वाचन, लोकगीत तथा नृत्य प्रस्तुति र तर्क प्रतियोगिता रहनेछन्। यसैबीच नाम्ची जिल्ला प्रशासनिक केन्द्रमा पनि आज भानु जयन्ती समारोह आयोजनलाई लिएर बैठक डाकियो। जिल्लाधीश सुश्री अनुपा तामलिङले अध्यक्षता गर्नुभएको बैठकमा यस वर्ष पनि विभिन्न कार्यक्रमहरू आयोजना गर्ने निर्णय लिइएको छ। प्रधानमन्त्री श्री नरेन्द्र मोदीले हिजो ओलम्पिकमा भाग लिनका लागि पेरिस जाने भारतीय दलसित भेट गर्नुभयो। खेलाड़ीहरूसित बातचीत गर्दै वहाँले भारतका खेलाड़ीहरू देशलाई गौरवान्वित तुल्याउनेछन् भन्ने विश्वास व्यक्त गर्नुभएको छ। श्री मोदीले भन्नुभयो, ओलम्पिक जित्नका लागि नभएर सिक्ने पनि अवसर प्रदान गर्छ।
एथलीटहरूको कठोर परिश्रमको प्रशंसा गर्दै प्रधानमन्त्रीले भन्नुभयो, हामीले अघि बढ़न र जित्नका लागि दृढ़ प्रतिज्ञा गर्नुपर्छ। यसैबीच भारतको 6 सदस्यीय टोलीमा धनुर्धर तरुणदीप राई र प्रशिक्षक श्री सोनाम छिरिङ भुटिया पनि सामेल छन्। समाचार पूरा भयो।